दशैंको अवसर पारेर पृथ्वी राजमार्ग सञ्चालक समितिले यात्रुहरूको सहजताका लागि पोखरा जगदम्बा ट्राभल डिलक्स बस सञ्चालनमा ल्याएको हो। डिलक्स बसमा एसी सेवा, आरामदायी सिट लगायत फ्री वाइफाईको व्यवस्था गरिएको बस सञ्चालक केशव प्रसाद अधिकारीले बताउनुभयो। उहाँका अनुसार यात्रुलाई खाना, खाजा लगायत चिया कफीको पनि सुविधा रहनेछ।
यात्रा गर्दा कुनै पनि जल्टिङ र कुनै पनि अवस्थामा मुभमेन्ट नगर्ने गरेर चाहिँ यस सस्पेन्सन जडान गरिएको छ भने यस बसमा खाना खाजा खानको लागि चिया कफी राख्न लागि चाहिँ ट्रे सेटको व्यवस्था गरिएको छ र यस बसले सेवा प्रारम्भ हिजोबाट पोखराबाट र आज यहाँबाट शुभारम्भ गर्न गइरहेको छ र यस बसले काठमाडौँदेखि पोखरा, पोखरादेखि काठमाडौँसँगलाई सेवा प्रदान गर्नेछ भने यस बसभित्र हामीले यात्रुहरूलाई चिया, खाना, खाजा आफ्नो खानको लागि, आफ्नो समस्याको लागि आफ्नै सिट बेल्टबाट बस क्रुलाई बोलाउन सक्नेछ।
अहिले काठमाण्डौं पोखरा सञ्चालन भएको भीआईपी पर्यटन डिलक्स यातायात सेवा केही समयपछि मुलुकका हरेक क्षेत्रमा सञ्चालनमा ल्याउने बताइएको छ। काठमाण्डौं पोखरा एकतर्फी भाडा नेपालीका लागि प्रति व्यक्ति २ हजार रुपैयाँ र विदेशी पर्यटकका लागि प्रति व्यक्ति २ हजार ५ सय रुपैयाँ लाग्नेछ।